सबैजनालाई ख्रिस्टीय अभिवादन। मेरो परिवार र मेरो सबै मण्डलीबाट हजुरहरूलाई जय मसीह र स्वागत पनि जनाउँदछु। र म विशेष गरिकन मेरो छिमेकी पासाङ डिकीलाई, ज्वाइँलाई म स्वागत गर्दछु। मेरो छिमेकी पाक्योङमा मेरो सँगै घर हो, मस्जिदको तलतिर। म आज देख्दा कति साह्रो खुसी लाग्यो। पासाङ डिकी शेर्पा उहाँ आउनुभएको छ, सधैँ तपाईँहरूको मेम्बर, घरको मेम्बर आउनुभएको छ र सधैँ प्रभुको सङ्गतिमा यसरी हामी जुट्न पायो भनेदेखि कति आनन्द स्वर्गमा परमेश्वरको रमाहट हुनेछ भोलि। परमेश्वरले भन्नुभएछ, पावलले भनेको छ, पावलले जेलमा भनेको छ, जेलमा बस्दाखेरि पावलले भनेको छ, सारा मानिसहरूले चाहिँ पावलको लागि उनीहरू आँखा खोजिरहेको बेलामा पावलले भनेको छ, त्यो होइन, आनन्द गर तिमीहरूले, आनन्द गर मात्रै होइन, फेरि पनि के गर, आनन्द गर। कस्तो मिठो शब्द छ है। र त्यही हो, म छोटो वचन तपाईँहरूलाई, अब समय धेरै गएको छ, म एकदम बेसी भएको तपाईँहरूलाई धेरै एकदम कम्ती तपाईँहरूलाई, किनभने आज सन्डे आइतबार हाट पनि गर्नुपर्छ, सब मलाई याद छ। हाँस्दैछ आमाहरू, पक्का ठिक बोले भन्दैछ है, एकदम, किनभने सौदा गर्नु जानुपर्छ, किनभने आइतबार हो, कसैलाई चिकन खाने प्लान होला, माछा खाने प्लान, कतिले मुन्टा सुन्टा खाने मन होला। हो, यही हो, सबै घरमा आमाको विशेष सुर्ता हुन्छ, अनि बाबु जस्तै हुँदैन। र वचन चाहिँ एकदम छोटो मिलाएर म यो जुन पढेको वचनलाई चाहिँ अलिकति लास्टमा राखेर मलाई एउटा वचन चाहिँ साह्रो भन्नु, बिहान म 2 बजी बाइबल पढ्दै थिएँ बिहान, मेरो टाइम चाहिँ 2 बजी बिहान हो, तपाईँहरू त बिहान अझै छिटो उठ्नुहुन्छ होला, मेरो चाहिँ टाइम बाइबल पढ्ने चाहिँ बिहान 2 बजी टक्क बजी बाइबल टक्क पढ्छु, 2, 3, 3:30, 4सम्म स्टडी गर्छु, म आफै आफै प्रभुसँग बोलेर मनन गर्छु, कोही बेला आफै जान्दिनँ, प्रार्थना मगाउँछु, प्रभुले बल दिनुहोस्, ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस्, त्यही हो हाम्रो मन, शक्ति, सामर्थ्य प्रभुलाई नै दिनुपर्ने श्रेय छ कि। र कुरा विशेष गरिकन म एउटा उदाहरण भन्नु पऱ्यो। उहिले एकजना पास्टर बाबुले यसरी पुलपिटमा वचन बोल्दाखेरि बोल्दा बोल्दा 2 घन्टा बोलेछ अरे। 2 घन्टा बोल्दा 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 यति साह्रो पास्टर बाबु थाकेछ अरे। 2 घन्टा भइसक्यो पास्टर बाबुले वचन बोल्दा बोल्दा भने अरे, थाक्यो भने अरे। अनि मण्डलीले भने अरे, खुच्यौँ भने अरे, मण्डलीले खुच्यौँ भने। र पनि पास्टर बाबुले अझै बोल्नु, अब त पास्टर बाबुले बोल्दा बोल्दा भने अरे, होइन म त बसेर बोल्नु पऱ्यो भने अरे। पास्टर बाबुले बोल्दैछ, म अझै बसेर बोल्नु पऱ्यो भने। मण्डलीले भने अरे, होइन तपाईँले बसेर बोल्यो भने हामी सुतेर सुन्छौँ नि भने। र वचन लामो छैन, छोटो छ। र वचनको लागि अघि नै प्रार्थना सबै लिडर्सहरूले, सिनियर साहबहरूले, म्याडमहरूले सबले प्रार्थना गरिसक्नुभयो। म छोटकरी वचन तपाईँहरूलाई म भन्न पऱ्यो। र म अलिकति भन्नु मन परेको, अघि बिहान 2 बजीको मेरो, म त मेरो पाठ पढ्दै थिएँ, हिजो अस्तिदेखि तयारी गर्दै थिएँ, पढ्दै थिएँ। मलाई यो पहिलो सामुएलको पुस्तक साह्रो मन पऱ्यो, एकदमै मन पऱ्यो। तपाईँहरू कस्तो छ के छ हुन त तपाईँहरूले धेरै पहिलो सामुएलको पुस्तक पढ्नु भएको। सामुएल चाहिँ कहाँबाट आयो, सामुएल कहाँ हो, के हो, तपाईँहरूलाई थाहै छ, बाइबल लेखिएको कुरा हो। पहिलो सामुएलको पुस्तक 1 अध्यायको 1देखि 20सम्म हेऱ्यो भने क्लियर कुरा त्यहाँनिर लेखेको छ। त्यहाँनिर सामुएलको चाहिँ लास्टमा कुरा छ, त्यो सामुएलबारे अलिकति छिटो छिटो मलाई भन्नु मन परेको मात्रै ल। यसमा चाहिँ यो वचनलाई चाहिँ तपाईँहरूकोबाट म अनुमति लिन पऱ्यो, आमाहरूकोबाट, सबै लिडर्सहरूकोबाट, आमाहरूकोबाट म यो वचन छोटो मलाई मन परेको, आज म यस्तो मलाई यो मन पऱ्यो बोल्नु, अलिकति सिक्नु, बोल्नु होइन, एउटा म आफैले आफै सिक्नुलाई यो पहिलो सामुएलको पुस्तक मलाई साह्रो मन पऱ्यो। यहाँनिर रामातैबाट आएको एकजना एल्काना भन्ने एउटा फ्यामिली परिवार चाहिँ रामातै भन्ने चाहिँ एउटा जग्गा रहेछ, उता पारी गएर चाहिँ रामा भन्ने गाउँ रहेछ, त्यहाँ सरेको रहेछ हो। त्यहाँनिर सर्दा चाहिँ एल्कानाले अब यो सामुएललाई चाहिँ छोडेर एल्काना उसको आपा आमासँग हामी जोडौँ ल अलिकति हो, तपाईँहरूलाई थाहै छ। एल्कानाको आपा, एल्कानाको विशेष दुईजना श्रीमती, यो दुईजना श्रीमती भन्ने त बाइबलमा रहेछ। म त यसो हो मैले बिहान बिहान हेरेँ कि दुईजना श्रीमती, तर यसको गहिरो रूपमा, गहिरो रूप एउटा रहेछ, गहिरो मिनिङ छ यसमा। कतिले चाहिँ यसको एकदम मिठो गहिरो मिनिङहरू छ कि कसैले चाहिँ के गर्छ भने यो दुईजना श्रीमतीको कुरालाई संसारमा अथवा गाउँमा हाम्रो परिवारदेखि बाहिरको हेर्नु पऱ्यो भने रिस राख्ने कुरा पनि आउँछ हो। अरे भन्ने कुरा आउँछ, के यस्तो त यो त म यस्तो भन्ने कुराहरू आउँछ है। तर यहाँनिर हन्ना एउटा the best आमा, मैले साह्रो मन परेको चाहिँ यो पाठमा अघि बिहान हेर्दै थिएँ। आमा एउटा हन्ना चाहिँ पनिना, उसको सौता पनिनाको चाहिँ उनीहरू आमा बुढो चाहिँ सिलोम भन्ने जग्गामा जहाँनिर परमेश्वरको त्यहाँनिर आराधना गर्ने सालमा एकपल्ट उनीहरूले आराधना गर्ने गर्दो रहेछ है, सबै परिवार गएर। किनभने पनिनाको चाहिँ थुप्रो सन्तानहरू थियो, छोराछोरी थुप्रो रहेछ हो, थुप्रो छ। त्यसले गर्दाखेरि पनिनाको थुप्रो छोराछोरी भएको कारणले गर्दा त्यहाँनिर आराधना गर्ने जग्गामा सालमा एकपल्ट परमेश्वरको आराधना गर्दाखेरि चाहिँ त्यहाँ आराधनामा चाहिँ थुप्रो भेटीहरू चाहिँ पनिनाको परिवार नानीहरूलाई अथवा परिवारलाई उसले भेटी दिँदो रहेछ। हन्नालाई चाहिँ उसको उता बाँझी स्त्री, उसले बिहा गरेको चाहिँ बिहा गरेको तर सन्तान छैन हो। सायद हुनसक्छ बाइबलमा त त्यो लेखेको रहेन रहेछ, यति वर्ष चाहिँ बाँझी भयो भनेर, कोही नानी छैन भनेर, यो चाहिँ यस्तो रहेछ। अन्दाज हामीले 28-30 वर्षको उमेरसम्म चाहिँ उहाँको नानी पेटमा प्रभुले गर्भमा दिएको रहेन रहेछ। र भने उसको के थियो, हन्ना पनि एल्काना उसको लोग्नेले चाहिँ पनिना हन्नालाई यति साह्रो माया गर्ने, कुनै पनि तिम्रो त नानी नै भएन, तिम्रो त नानी नै भएन, तिमी त यस्तो उस्तो, सायद गाउँमा हामीले कति हेपाइहरू हामीले सुनेका छौँ यो परिवारमा है। तर यहाँनिर हन्नाले एक शब्द तिमीले मलाई यस्तो गाली गर्दछौ भनेन, आफ्नो लोग्नेले एक शब्द आफ्नो श्रीमतीलाई पनि हन्नाले भनेको छैन। कस्तो हन्ना चाहिँ मनमा प्रार्थना गरेको छ, परमेश्वरसँग टच मात्रै प्रार्थना गरिरहेको गरिरहेको हो। एकदम दिनौँ दिनौँ प्रार्थनामा परमेश्वरसँग जुटिरहेको हन्नाको हामीले विश्वास हेर्छौँ भने उहाँले त्यति प्रार्थना गर्दा चाहिँ त्यो भेटीहरूको भाग लिँदा चाहिँ त्यहाँनिर आसन शासनमा बसिरहेको जो एलिया अगमवक्ता छोराहरू को थियो दुईजना, होप्नी र पिनास हो कि अगमवक्ताहरू तपाईँलाई थाहा छ, दुईजना छोराहरू हो, एलीका छोराहरू अगमवक्ता दुईजना, होप्नी र पिनास, उनीहरू चाहिँ पुजारीहरू थिए। तर मेन चाहिँ त्यहाँनिर तपाईँको एली अगमवक्ता सँग एली, यहाँ म चट गरी तपाईँहरूलाई हाल्नु पऱ्यो। अनि एली अगमवक्तासँग चाहिँ त्यहाँ हन्नाले चाहिँ प्रार्थना गरेको छ, मलाई एउटा सन्तान दिनु, सन्तान दिनु भनेको छ, प्रभुसँग मागेको छ, मागेको छ, मागेको छ, मागेको छ। त्यहाँदेखि त्यति साह्रो रुँदै प्रार्थना गरेको छ, यति साह्रो रुँदै प्रार्थना गरेको छ। उसको लोग्नेले भन्छ, तिमी किन रोइबसेको छौ, किन के 10जना छोराहरूभन्दा के म कमी होइन र, म कमी छैन र भनेर आफ्नो लोग्नेले भन्दाखेरि अलिकति पश्चाताप भएको छ। त्यति बेला उहाँले फेरि प्रार्थना गरेको गरेकै, प्रभु इजरायलको परमेश्वर तपाईँले मलाई एउटा सन्तान दिनुभयो भने, एउटा बालक दिनुभयो भने म यो बालकलाई तपाईँ जीवन, यो बालकको जीवन पश्चात तपाईँलाई नै समर्पण गर्नेछु भनेको छ, तपाईँलाई नै दिन्छु भनेको छ। बालक भनेको छ छोरा है, बालिकी चाहिँ छोरी, बालिकी भनेको छैन बालक। बालक चाहिँ त्यो नेपालको बाइबलमा चाहिँ छोरा भनेको छ। मैले त्यहाँ अर्को बाइबल थियो, त्यहाँ हेर्दाखेरि छोरा रहेछ, बालक भनेको चाहिँ छोरा, बालिकी चाहिँ छोरी रहेछ। बालक नै मागेको रहेछ, छोरै मागेको रहेछ। त्यहाँदेखि त्यो माग्दाखेरि चाहिँ उसको रुवाई र जबरजस्ती प्रभुसँग त्यो भेट कुनै कुरासँग चाहिँ जब प्रार्थना गर्दाखेरि जहाँनिर मन्दिर उसको छेउमा आसन बसिरहेको बेलामा एलिया अगमवक्ताले, हन्ना तिमी किन तिमी त मातेको स्त्री पो छौ त, तिमी त मुखमा त बर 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 गरिबस्छ त, के भयो, तिमीले कति मद खाँदैछौ, कति मद खाँदैछौ, तिमी त बरबर गरेको गरेको छ, तिमी त किन त्यसरी गर्? तर हन्नाले भन्छ, मैले कहिले पनि मद पिएको छुइनँ, म सचेत छु, म परमप्रभु परमेश्वरसँग एउटा मागिरहेको छु, सन्तान मागिरहेको छु। त्यसो भने ठिक छ, तिमीलाई इजरायलको परमेश्वरले तिमीलाई एउटा सम्झना गरिदिनु भएको छ। त्यति बेला हन्नाले ठुलो एउटा ढुक्कै भएर उसका रामामा घर फर्किन्छ। रामामा गाउँ फर्केर आफ्नो परिवारसँग जब बस्छ, समयमा बस्दा रहँदा बस्दा रहँदा एउटा बालक हुन्छ जसको नाम सामेल हो। सामेल चाहिँ त्यहाँनिर इजरायलको सबैभन्दा ठुलो अगमवक्ता भयो। यतिमा म राख्नु पर्यो। अब बिस्तारै वचनमा जाउँ ल, वचनमा म चट गरी तपाईँहरूलाई लामो समय लिन्न। अब चाहिँ यो चाहिँ समयको टाइम है, यो चाहिँ वचन चाहिँ पचाउने खाने टाइम चाहिँ अब आए। हात्तीको चारवटा दाँत हुन्छ होइन, देखिने दाँत दारा अगाडि, देखिने दारा, नदेखिने भित्रको छ। भित्रको दाराले के गर्छ, चबाउने काम गर्छ, रिफाइन भित्र चबाएर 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 भित्रको घाँसहरू खाएर पिठो पिठो बनाएर शरीरमा पेटमा भर्ने काम गर्छ र तागत राख्छ र बल दिने काम गर्छ। हो, भित्रको दाँतले चाहिँ त्यो काम गर्छ, बाहिरको दाँतले चाहिँ चबाउने काम गर्छ। जमाउने कुरोहरूलाई आफ्नो मुखमा राख्ने गर्दछ। त्यो एउटा गार्ड जस्तो हो शरीर चाहिँ। अर्को हेर्नु पऱ्यो भने त्यसले संसारको मुखबाट बचाउँदछ। अनि एउटा तपाईँहरूलाई मैले मन परेको चाहिँ मत्ती 7:19मा, मत्ती 7:9मा छ, कुन बाबु होला आफ्नो छोराछोरीले रोटी माग्दा ढुङ्गा देला? कुन बाबु होला आफ्नो छोराछोरीले माछा माग्दा साँप देला? यहाँनिर बाइबलमा फिलिपीमा लेखिएको छ, आफ्नो पुत्रलाई आफ्नो परमेश्वर पिताले सारा अधिकार सारा वैभव आफ्नो पुत्रलाई अधिकार दिएको छ। के साँच्ची नै बाबु चाहिँ कस्तो हुनुपर्दो रहेछ। र बाबुहरूलाई पनि हामी साँच्ची नै आदर भक्ति हामी गर्छौँ। प्रभुको नजरको अगाडि हामी एकदमै आशिषको बाबुहरू अनि आमाहरू सबै छौँ र बहुमूल्य वचन परमेश्वरले बाबु आमाहरूलाई यो सङ्गति दिनुभएको छ। यो सङ्गतिमा हामी नआउनु छोटकरी यो धेरै छ कि धेरै समय 12:30 नाग्यो र म तपाईँहरूलाई छोटकरी यो वचन म लिएर आएको छु। यहाँनिर भन्नुपर्दाखेरि अच्छा, अनि यहाँनिर गन्तीको पुस्तक 20 अध्यायको 1देखि 12सम्म हेऱ्यो भने चाहिँ क्लियर कट एकदमै वचन छ। तपाईँहरूले पढिरहेको वचन म लामो समय दिँदिनँ, तपाईँहरूले धेरै धैर्य पढ्नुहोस् है, किनभने वचन चाहिँ तपाईँ र मेरो खोराक, वचन चाहिँ तपाईँ र मेरो जीवन पनि हो। यहाँनिर यसरी लेखेको छ, अनि इजरायलीहरू तिनीहरूका सारा समुदाय पहिलो महिनाको सिनको उजाड स्थानमा आइपुगे भनेको छ। यहाँनिर पहिलो महिना भनेको चाहिँ के रहेछ भने, पहिलो महिना भनेको चाहिँ के रहेछ, यहुदीको क्यालेन्डरमा चाहिँ वर्षको पहिलो चाहिँ मार्च र अप्रेल भन्दो रहेछ यहुदीको क्यालेन्डर। किनभने त्यति बेला चाहिँ पौलो त्यो रुखपात सबै पत्ता झरेर नयाँ पौलो आउँछ नि, त्यति बेला चाहिँ मिश्रबाट चाहिँ परमेश्वरले चाहिँ मोशा र हारूनले चाहिँ इजरायलीहरू लिएर चाहिँ त्यो जग्गामा आइपुगेको रहेछ है। यहाँनिर आइपुग्दा चाहिँ सारा उजाड स्थानमा आइपुगे, कादेशमा बास बसे। अब मरियम त्यहीँ, मरियम चाहिँ तपाईँ कन्फ्युज हुन्छ होला, मरियम चाहिँ यता येशू प्रभुको उठेको मरियम होइन, मरियम चाहिँ उसको बहिनी सखै है, हारून र मोशाको बहिनी। यहाँनिर बहिनी पनि सँगै आएको छ। यहाँनिर बहिनी चाहिँ आएर यहाँनिर उजाड स्थानमा मरेको छ र तिनीहरूले तिनीलाई त्यो बहिनीलाई मरियमलाई त्यहीँ गाडेको छ उजाड स्थानमा, यहाँनिर गाडेको छ। अनि समुदायको निम्ति त्यहाँ पानी थिएन। तब तिनीहरू मोशा र हारूनको विरुद्धमा, अब हेर्नुहोस् त, विरुद्धमा पुरा हल्ला मच्यो। यो इजरायलीहरू यति साह्रो अवसासनमा बसेको छ मिश्रमा एकदमै उहाँहरूलाई धेरै असुविधाहरू थियो। त्यसलाई परमेश्वरले देख्नुभयो, यिनीहरूलाई दुध र मह बग्ने देशमा म पठाउँछु भन्दाखेरि मोशा र हारूनलाई त्यहाँबाट निकालेर इजरायलीहरू निकालेर ल्याउने आदेश गर्दछ। त्यसले लिएर आउँदा चाहिँ के भयो, जब आइपुग्दा चाहिँ कादेश भनेको चाहिँ उजाड स्थानमा आइपुग्यो। त्यहाँनिर सायद हुनसक्छ बाइबलमा हामीले पढ्दाखेरि त्यहाँनिर धेरै कतिपय खानेकुरोहरू पहिला थियो, घाँसपातहरूदेखि फलफुलदेखि अब सबै कति थियो, त्यो सबै सकेर पनि अझ भएको सबै सकेको त्यहाँ छ, कुनै पनि छैन। त्यहाँनिर इजरायलीहरूले यति साह्रो गनगन गरेको छ, यति साह्रो गनगन गरेको छ मोशालाई, पुरा मोशा र हारूनलाई गनगन, के हामीले आफ्नै दाजुभाइ मर्दा के हामी पनि मरेको भए असल हुने थियो, किन हामीलाई मिश्रबाट यहाँ ल्यायो, किन मिश्रबाट हामीलाई यहाँ ल्याएको भनेर मोशा र हारूनले पुरा इजरायलीहरूले गनगन गर्दछ हो। त्यति बेला मोशा र हारून भएर पालमा गइकन घुँडामा बसेर प्रार्थना गर्छ, परमेश्वर प्रभु यहाँहरूलाई यस्तो यस्तो गनगन हाट हुँदैछ प्रभु। यहाँनिर परमेश्वरले मोशा र हारूनलाई उहाँको एउटा प्रश्न अथवा एउटा त्यहाँनिर आत्माबाट उहाँलाई बताउँदछ। किनभने पाल भनेको चाहिँ मैले हेर्दा हिजो हेर्दाखेरि चाहिँ पाल भनेको चाहिँ एउटा जस्तो अहिले चाहिँ चर्चहरू छ, बङ्गलाहरू छ, किसिम छ, उहिले चाहिँ पाल भनेको चाहिँ एउटा जस्तै टेन्टहरू, कतै हामी यो मेरो छोरा उता उता कता कता जान्छ त्यो ठुलो टेन्ट बोकेर, हो त्यस्तै रहेछ, पाल चाहिँ बोकेर लाँदो रहेछ, हो त्यस्तो रहेछ। त्यो हिजो नक्सा पनि हामीले हेऱ्यौँ।
त्यस्तो त्यो पालमा बसेर दुईजनाले बसेर त्यो इजरायली समुदायको निम्ति प्रार्थना गरेको छ हो। त्यति बेला परमेश्वरले भनेको छ, अब समुदायको निम्ति तिमीहरूले इजरायलीहरूलाई गएर, समुदायलाई लिएर तिमीहरूले के गर, तिमीले दुईजना गएर लट्ठी टिपेर एउटा लट्ठी घुसाएर त्यो पहाडको अगाडि जम्मा गर्नु भनेको छ। त्यहाँनिर बताएको छ, यहाँनिर छ सरल, अति साह्रो मिठो छ वचन। म चटपटी तपाईँहरूलाई टुकम्बा टुकम्बा लगेको हुँदै हो। यहाँनिर अनि अथवा त्यो के पनि छैन, यहाँनिर 6 देखि पढ्नु। तब मोशा र हारुन समुदायको सामनेबाट भुइँठोले पालको ढोकामा गएर भक्क परे र परमप्रभुको महिमा तिनीहरू कहाँ देखा पर्यो। अनि परमप्रभुले मोशालाई भन्नुभयो, यो लौरो लिएर तँ र तेरो दाजु हारुन गएर समुदायलाई जम्मा गर, तिनीहरूको आँखाको सामने यस पहरालाई हुकुम गर, यस पहराबाट पानी निस्किनेछ र तैँले त्यहाँबाट पानी पहराबाट तिनीहरूको निम्ति पानी निकाल्नेछस्। यसरी तैँले समुदाय र तिनका गाईबस्तुलाई पानी दिनेछस्। तब परमप्रभुले आज्ञा गर्नुभए चाहिँ मोसा लौरो लिएर उहाँको सामनेबाट गए। अब यहाँनिर लौरो लिएर चाहिँ समुदायलाई जम्मा गरेर चाहिँ लौरो लिएर चाहिँ गएर अब पहरामा गएको छ। तर पहरामा जाँदा चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरले भनेको छ, हुकुम गर भनेको छ। मोसा चाहिँ रिस कडा भएको कारणले गर्दा चाहिँ अलिकति रिस कडा छ है, मुनि अहिले हेर्दै गयो भने हुकुम मात्रै गर भने, हुकुम गऱ्यो भने त परमेश्वरको आज्ञा त पानी निस्किजाने थियो। त्यहाँ त्यो इजरायलको बन्धनले गर्दा चाहिँ हुकुम गर्न पाएन हो। त्यसै गर्दै गर्दा फेरि त्यहाँदेखि सेकेन्डमा तपाईँको फेरि पनि मैले पढ्दै जान्छु, लौरो लिएर उहाँको सामनेबाट गए। तब मोसा र हारुनले पहराको सामने समुदायलाई जम्मा गरे। अनि मोसाले तिनीहरूलाई भने, ए सुन, ए बाघी मानिस हो, यही पहराबाट तिमीहरूलाई पानी निकालिदिउँ। अब बाघी भनेको सायद एकदम अटेरीपना, भन्न पनि नसुनेको, एकदमै गएको मान्छे, एकदमै खेर गइसकेको मान्छे, भन्न पनि नसुन्ने नटेर्ने, त्यस्तोलाई बाघी भन्दो रहेछ। र कति भन्दा पनि नमान्ने हो कि। त्यहाँदेखि तिनीहरू के गर्यो भने समुदायलाई लिएर गएर चाहिँ चट्टानको अगाडि दुईपल्ट लट्ठीले हिर्काउँदा चाहिँ पानी निस्किएको छ है। अघि नै भनेको थियो त प्रभुले हुकुम गर भनेको थियो त, हुकुम चाहिँ गर्दैन। यहाँबाट चाहिँ मुनि हेर्दै गयो भने समुदायलाई परमेश्वरले दुध र मह बग्ने देशमा त्यहाँनिर अर्डर दिएका पुग्न पाउनेका त्यहाँनिर अहिले म हेर्छु, तर हेर्दै जाउँ। त्यहाँनिर समुदायलाई मोसा र हारुनले पहराको सामने समुदायलाई जम्मा गरे। अनि मोसाले तिनीहरूलाई भने, सुन ए बाघी मानिस हो, के यही पहराबाट के हामी तिमीहरूलाई पानी निकालिदिउँ? अनि मोसाले आफ्नो हात उठाएर दुईपल्ट आफ्नो लौरोले पहरामा हिर्काए। तब त्यहाँबाट प्रशस्त पानी फुटेर निस्क्यो। औ समुदाय र तिनीहरूको गाईबस्तुले पिए। अनि परमप्रभुले मोसा र हारुनलाई भन्नुभयो, मलाई इजरायलीको सामने पवित्र तुल्याउनलाई तिमीहरूले ममाथि विश्वास गरेनौ, यसकारण मैले तिमीहरूलाई दिने देशमा तिमीहरूले यस समुदायलाई पुर्याउन पाउने छैनौ। हेर्नुहोस् त, अलिकति रिसको कारणले गर्दा यो यत्रो इजरायलीहरूलाई प्रभुले चाहिँ भनेको थियो, मलाई पवित्र तुल्याउन तिमीहरूले चाहिँ यो आज्ञा चाहिँ ठिकसँग तिमीहरूले पालन गरेन हो। यो दुध र मह बग्ने देशमा चाहिँ प्रभुले सिधै लाँदै गरेको थियो, तर मोसाले त्यो रिस गरेको कारण चाहिँ यो वचनलाई चाहिँ थप रोकिदिएको छ। त्यही हो, आज तपाईँ र म सायद हुनसक्छ त्यस्तै प्रकारको रिस अथवा कोही बेला अपरझट हाम्रो जीवनबाट, हाम्रो परिवारको निम्तिबाट यसरी प्रभुको महिमा दिँदै गर्दाखेरि सायद हुनसक्छ चट्टानमा हामीले पुग्न सक्दैन कि वा हामीले चट्टानलाई दुरुपयोग गर्दैछ कि भन्ने वचनमा धेरै प्रकारको हामीलाई प्रश्नहरू अनि हामीलाई आउँदछ। र यसरी अघि पढ्दाखेरि यसरी नै लेखेको छ नि, पाउलले कोरिन्थीको मण्डलीलाई भनेको छ, कोरिन्थीको मण्डलीलाई पहिलो कोरिन्थी 10:4 लेखेको छ, सबैले एउटै आत्मिक पिउने कुरो पिए, किनकि तिनीहरूका पछि पछि लागेको एउटा आत्मिक पहराको पानी तिनीहरूले पिए। औ त्यो पहरा चाहिँ ख्रीष्ट नै हुनुहुन्थ्यो। यो चाहिँ आत्मिकी पहरा अथवा आत्मिकी विश्वासलाई यो जनाएको छ बाइबलले, वचनले। यो चाहिँ शरीरको निम्ति अथवा पानी चाहिँ परमेश्वरको वचन भनेर बताइएको छ। यहाँनिर अर्को पदमा लेखेको छ, यूहन्ना 4:14 छ, त्यहाँनिर लेखेको छ, जब सामरी स्त्रीको, तपाईँहरूले त जानेकै कुरा हो, पढेकै हो, सामरी स्त्रीको कुरामा हामीले हेर्न पर्दाखेरि यूहन्ना 4:14 छ, तर मैले दिने त्यो पानी जसले पिउँला त्यो कहिले तिर्खाउने छैन। परमेश्वर चाहिँ पानी हुनुहुन्छ, वचन हुनुहुन्छ। जसले चाहिँ वचनसँग हामी लगातार हामी छौँ भनेदेखि हामी लगातार परमेश्वरको वचन पिइरहन्छौँ, खाइरहन्छौँ, सङ्गति गरिरहन्छौँ, सङ्गति गरि नै रहन्छौँ। हामीलाई परमेश्वरले कहिले पनि फाल्नुहुन्न। हामीलाई आशिष नै दिएर तपाईँको परिवार, मेरो परिवारलाई, मण्डलीलाई तपाईँले प्रभुले तपाईँ मलाई यसरी आशिषको मय परिवार बनाउनुहुन्छ। तर चट्टान चाहिँ परमेश्वर हुनुहुन्छ। चट्टान चाहिँ बलुवामा, मत्ती 7:9 अनुसार त्यहाँ बलुवामा, के अरे त्यो बलुवामा बनाएको घर जस्तो होइन, चट्टानमा बनाएको घर चाहिँ बलियो, कहिले पनि ढल्न सक्दैन है। यस्तै कुराहरू वचनमा लेखिएको छ। र विशेष गरिकन वचन चाहिँ तपाईँ र मेरो एउटा चट्टानको रूपमा आएको छ। आजको विशेष विश्वासको कुराहरू, हन्नाको विश्वासको कुराहरू, उहाँको ढिट प्रार्थनामा मागेको कुराहरू हामीले पढ्न सक्छौँ। उजाड स्थानको कुराहरू हामीले पढ्न सकेका छौँ, सिक्न सकेका छौँ। किनभने मोशा र हारूनले आफ्नो परमेश्वरको वचनलाई कति अटेरी गर्दाखेरि धेरै आफूले दुःख पाएको हामीले देख्दछौँ। धन्यवाद छ आजको विशेष वचनलाई परमेश्वरले हामीलाई दिनुभयो र यो वचनअनुसार हामी चल्न सकौँ र सधैँ सधैँ सङ्गतिमा हामी लागिजाउँ, बढिजाउँ। र आउँदो दिनहरूमा विशेष मेरो लागि, मेरो समाज परिवारको लागि प्रार्थना गरिदिनुहोस्। प्रार्थना चाहिँ हामीसँग जोडिरहने सङ्गति चाहिँ तपाईँ र मेरो परमेश्वरसँग जोडिरहने समय हो। यो समय चाहिँ बहुमूल्य समय, यो समय चाहिँ यहाँ मात्र होइन, अनन्तसम्म। म तपाईँलाई एउटा उदाहरण दिन खोजेँ, त्यसपछि वचन राख्न खोजेँ। नुहाको जहाज तपाईँले पढ्नु भएको छ। नुहाको जहाजभित्र धेरै पशु प्राणीहरू थिए। अस्ति पनि म यहाँ स्कुलमा बोल्दै थिएँ, यो वचन मलाई सेयर गर्नु मन पर्यो। त्यहाँनिर दुईवटा चराको उदाहरण दिएको छ। दुईवटा चरा याद गर्नुहोस् है, मलाई हेर्नुहोस् है, दुईवटा चरा। अब कुन कुन चरा? काग र ढुकुर हो। जब 150 दिन जब पानी पर्दाखेरि नुहले त्यो जहाज माथि माथि जाँदाखेरि जब पानी यति साह्रो डरलाग्दो परेको, 40 दिन 40 रात पानी पर्दा चाहिँ कस्तो हुन्छ? हिजो सायद तपाईँले हेर्नुभयो नर्थ सिक्किम कस्तो आएको थियो, हो त्यस्तै 40 दिन 40 रात चाहिँ यस्तो आएको थियो, पहाडको सारा बादल, सारा स्वर्ग पृथ्वी सारा फाटेर समुद्र भएर चाहिँ निस्किँदाखेरि त्यहाँनिर जब म छोटकरी अलिकति उदाहरण ल तपाईँहरूलाई, जब अब हामी चाहिँ यो माहौल यो जति छ नि, यो चाहिँ नुहको जहाजभित्र हामी छौँ। मण्डली चाहिँ नुहको जहाज सम्झिनुहोस्, हामी चाहिँ सुरक्षा छौँ, किनभने परमेश्वरको सङ्गतिमा छौँ नि त। प्रभुको सङ्गतिमा हामी ढुक्कै छौँ। यसरी दुईवटा काग जब जहाज जब पानी भर्दै जान्छ, 150 दिन जब पुग्छ, त्यति बेला कागलाई परमेश्वरले जब समय आयो, कति मिठो मिठो खुवाउँदै थियो नुह प्रचारक बाजेले, भित्र कति कति मिठो मिठो चारोहरू खुवाउँदै थियो 150 दिनसम्म। तर कागको मन कता थियो? बाहिर थियो, बाहिर जहाजदेखि बाहिर थियो। कागको मन चाहिँ अब यो बुढो प्रचारकले दिएको खाँदै भए पनि उसलाई परवै छैन, तर उसको मन चाहिँ कता थियो? बाहिरै थियो। जब विन्डो, जब समय आउँछ, जब विन्डो त्यो खिड्की झ्याल जब समय आएपछि खिड्की जब खोलेर कागलाई जब हातमा दिन्छ परमेश्वरले, काग यति साह्रो खुसी हुन्छ, अब मेरो स्वतन्त्र हुने दिन आयो, आहा आमा भेरी गुड, कस्तो स्वतन्त्र दिन आयो, आमा के चाहिँ स्वतन्त्र दिन, अब म गएर के खान्छु? मासु खान्छु, हो मासु खान्छु। जहाजदेखि बाहिर त्यो मरेको लासहरू तरिएको छ, गयो काग उडेर गयो, टक्कै गयो। समय आयो 7 दिन पछाडि जब समय आयो काग फर्केन, ढुकुरलाई उडाइदियो। ढुकुर उड्यो, उडेर जाँदाखेरि ढुकुर माथि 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 माथि, तपाईँ हामी चाहिँ ढुकुर है सम्झिनुहोस् है, माथि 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 ढुकुर उड्यो आकाश आकाश। ढुकुरले तल हेर्दैछ, कागले मासु खाएको सिनो खाएको हेर्दैछ। ढुकुर चाहिँ किनभने जहाजदेखि बाहिर छ, जहाजभित्र सुरक्षा थियो त। नुह बाजे प्रचारक बाजेले मिठो मिठो खाएको। त्यहाँदेखि कागले पनि माथि आकाशमा देख्छ, ए ढुकुर तिमी त्यहाँ नजाऊ, त्यहाँ खराब छ, त्यो नुह बाजे भनेको कुरा झुटा हो, ठिक होइन, नजाऊ त्यहाँ नजाऊ, यहाँ आऊ भन्छ कागले, यता आऊ तिमी। काग उता फुर्दै उडेर सिमामा, उता फुर्दै उडेर सिनामा बस्छ, काग उतै जान्छ। ए ढुकुर आइज, यहाँ त्यहाँभित्र नबस, छेउमा नबस, मजा छैन त्यहाँ, नजा। काग उड्दै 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 गएर नुहाको खिर्कीमा गएर नुहालाई अब हातमा नुहाले ढुकुरलाई दिन्छ। जब राख्छ कागको सोच कस्तो थियो होला नि, कागको सोच हेर्नुहोस् है, कति सुरक्षा थियो। 150 दिन मालिकले दिइरहेको चारो दाना पानी कस्तो सुविधा थियो, कति भिटामिनहरू थियो, कस्तो दाना मिठो मिठो खानेकुरो त्यो प्रचारक नुह बाजेले दिएको थियो। तर कागले वास्तै गरेन, उसको मन चाहिँ बाहिरमा थियो। र तपाईँ र मेरो सङ्गति यो भवनभित्र छ, यो चाहिँ जहाज हो, यो चाहिँ सम्झिनुहोस्, यो चाहिँ जहाज हो। सायद हुनसक्छ तपाईँ र म यो सङ्गतिबाट बाहिर गयो भने वा त्यतैको हुन्छ कि काग जस्तो, कागको खुट्टा जस्तो त्यतैको जानु त्यतैको हो कि यो बहुत होसियार। जब सङ्गति चाहिँ यो जहाजभित्र सङ्गति बडा मजाको कुरा छ प्रिय। अब अन्तमा ढुकुर, अन्तमा सकिहाल्यो। ढुकुरले जब जैतुनबाट जैतुनको मुना लिएर आयो, टक्कै जैतुनको मुना, त्यो मुना चाहिँ के थियो? अभिषेकको तेल थियो प्रिय। अभिषेकको तेल ल्याएर जहाजमा नुहाएको छ, टक्क छ। जब अभिषेकको तेल जब प्रचारकले पायो, सारा अहिले पृथ्वीमा हामीलाई नुहाको सन्तान भनेर पनि प्रभुले भन्नुहुन्छ। त्यही आशिष नुहाबाट तपाईँ र मेरो आशिषको सन्तान पनि, नुहाको सन्तान भनेर पनि भनिएको छ प्रिय। त्यो चाहिँ मुना चाहिँ हो अभिषेकको तेल लिएर, जैतुनको तेलको मुना लिएर प्रचारकको हातमा दिएको छ नुहाको हातमा। कति मिठो कुरा छ, कति मिठो। तपाईँहरू सधैँ सङ्गतिमा आउनुहोस्। प्रभुको वचन तपाईँको सङ्गति, तपाईँ प्रभुको सङ्गतिमा परमेश्वरले दिनुभएको त्यो सङ्गति धेरै पास्टर गुरुबाबुहरूले, धेरै गुरुजनहरूले, ठुला ठुला आमाहरूले, बाउहरूले धेरै मिठो मिठो सङ्गति त्यो चाहिँ हो अभिषेकको तेल तपाईँहरूलाई दिएको छ। जसरी ढुकुरले लिएर आएर जब जहाजभित्र पसेको छ, यो जहाज सम्झिनुहोस्, यो जहाज सम्झिनुहोस्। हाम्रो यो बाइबल चर्च यो जहाजभित्र हामी जसरी सुरक्षित छौँ त्यसरी नै हामी जहाजबाट जब निस्किन्छौँ त्यसरी नै हाम्रो जीवनमा हुनुपर्छ। काग जस्तो भयो भने चाहिँ गयो, त्यो काग कता गयो? नरकमा गयो। त्यसको छैन केही छैन उसको जिन्दगीमा त्यस्तो। र प्रिय हो, हामी चाहिँ सुरक्षित छौँ, जहाजभित्र छौँ, प्रभुको आशिषमा, प्रभुको वचनमा। यो चाहिँ प्रत्येक परिवारलाई यो वचन म भइरहेको छु। आज तिनवटा पोइन्ट मात्रै मैले तपाईँहरूलाई दिएको। यो छोटकरी वचनमा तपाईँहरूलाई म यहीँ राख्दै आशिष कसो के छ, गल्ती भुल छ भने म परमेश्वरबाट क्षमा चाहन्छु र हजुरहरूलाई पनि क्षमा माग्दै यो छोटो वचनलाई परमेश्वरको आशिष यहीँ राख्दै विशेष पुलपिटलाई हाम्रो गुरुजन हाम्रो डेभिडलाई सरलाई अब समय पुलपिटलाई जिम्मा दिँदछु। धन्यवाद।